खेलकुद भनेको अलिकति सम्पन्न देशमा चाहिँ बढी देखिन्छ। हाम्रो जस्तो राष्ट्रमा चाहिँ पहिलो प्रायोरिटी खेलकुद हुँदैन। पहिला घाँस बाँस कपास भन्छ नि, त्यसपछि अलिकति विलासीकोमा। तर यसको मतलब खेलकुद हुनै नहुने चाहिँ नि पक्कै पनि होइन। नेपालको इतिहास हेर्ने हो भने त 90 वर्ष अगाडि नै नेपालका विभिन्न फुटबल क्लबहरू, ब्याडमिन्टन क्लबहरू, क्रिकेटका क्लबहरू त्यो बेलामा स्थापना भइसकेको थियो। कति अहिलेको आधुनिक देशहरू नबन्दा नै नेपालमा चाहिँ व्यावसायिक फुटबल पनि त्यस्तो खेल पनि सुरु भइसकेको थियो। तर अब विभिन्न कालचरणमा गर्दै जाँदा अब अहिले हाम्रो देशमा चाहिँ नि व्यावसायिक खेलकुदकोले चाहिँ प्रायोरिटी दिएको छैन। किनभने अहिले जुन हजुरले भन्नुभएको जस्तै खेलकुद र टुरिज्म होइन, संसारमा के हुन्छ भने जुन राष्ट्रमा चाहिँ इन्फ्रास्ट्रक्चर छ त्यसमा चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त खेलहरूको चाहिँ इन्टरनेसनल प्रतियोगिता को लागि क्यालेन्डरमा हाल्नलाई उनीहरूले दिन सक्छ। जस्तै हामीले पनि इन्टरनेसनल ब्याडमिन्टन प्रतियोगिताहरू गरेका थियौँ, जस्तै भलिबलको पनि इन्टरनेसनल म्यानेजमेन्ट गरेको थियौँ, ताइक्वान्डोको इन्टरनेसनल म्यानेजमेन्ट गर्दैछौँ। उनीहरूले चाहिँ के हेर्छ भने अन्तर्राष्ट्रिय फेडरेसनहरूले त्यो देशमा दिँदा त्यो देशको भौगोलिक अवस्था कस्तो छ र त्यहाँ खेलकुदका इन्फ्रास्ट्रक्चर कस्तो छ र उनीहरूलाई त्यसभन्दा बाहेक त्यहाँ गइसकेपछि स्टार होटल अथवा होटलहरूमा चाहिँ फेसिलिटीहरू छ कि छैन, सेक्युरिटीको रिजन कस्तो छ, यस्ता खालको कुराहरू हेरेर चाहिँ निर्धारण गर्छ। त्यसै कारणले गर्दा त्यस्तो अन्तर्राष्ट्रिय प्रतियोगिता भएको खण्डमा खेलाडी त आफै आउने नै भइहाल्यो, खेलाडीसँगै आउने अफिसियल र अफिसियलसँग आउने उहाँहरूको परिवार र साथीहरूको लागि बस्नको लागि पनि अलिकति लम्बाउने, स्टे लम्बाउनको लागि चाहिँ खेलकुद पर्यटनले चाहिँ राम्रो स्थान लिन्छ। खेलकुद अब इन्टरटेनमेन्टको लागि र मनोरञ्जनको लागि लिएको छ। नेपाल राष्ट्रले चाहिँ खेल राष्ट्रको लागि खेलकुद र स्वास्थ्यको लागि खेलकुद भनेर दुईटा नारा बनाएको छ। जसले प्रोफेसनल रूपमा खेल्दै जान्छ, देशको प्रतिनिधित्व गर्छ, उनीहरू चाहिँ राष्ट्रको लागि खेल्छ भने स्वास्थ्यको लागि खेल्ने पनि छ। इकोनोमिकमा चाहिँ मैले अघि नै सानो कुरा भने नि, एउटा पर्यटक आउँदा लगभग डाइरेक्टली 6 जना इन्भल्भ हुन्छ भने इन्डाइरेक्टली 25-26 जना हुन्छ। म चाहिँ नि होटल म्यानेजमेन्ट टुरिज्म पनि पढाउँछु होइन, त्यसले गर्दा हामीलाई चाहिँ के हुन्छ भने एउटा पर्यटन आउँदा उसले प्रयोग गर्ने, जस्तै भनौँ न कुनै एउटा खेलाडी आउँछ भने उसले होटलमा बस्छ, होटलसम्म आउनुले गाडी चढ्ला, ट्याक्सी अथवा कुनै कार चढ्ला, अनि कुनै ठाउँमा खान जान्छ होइन, कुनै ठाउँमा सपिङ गर्न जान्छ, कुनै मनोरञ्जन गर्न जान्छ, सबै कुरा गर्दा सानो सानो इकोनोमिकहरू चाहिँ बुस्ट हुन्छ। इकोनोमिक सर्कल चाहिँ कस्तो भने खेलकुदले इकोसिस्टम भन्छ नि, ऊ आएदेखि एयरपोर्ट आएदेखि होटलमा बस्ने, उसले विभिन्न क्रियाकलाप गरेर फेरि एयरपोर्टबाट बाहिर जाने सम्बन्धमा डाइरेक्टली इन्डाइरेक्टली धेरै मान्छेहरूको चाहिँ इन्भल्भमेन्ट हुन्छ। यसले चाहिँ इकोनोमिक एक्टिभिटिजहरू गराउँछ। केही समय अगाडि मात्र भन्ने हो भने त म इन्डियामा जब बेला 2000मा पढ्थेँ त्यति बेला चाहिँ हाम्रो कस्तो हुन्छ नि, नेपालको इकोनोमिक इन्डियनभन्दा पनि एकदमै भाइब्रेन्ट थियो र इन्टरनेसनल प्रोडक्ट र ब्रान्डहरू चाहिँ नेपालमा चाहिँ बढी लन्च हुन्थ्यो। सो यहाँबाट हामी त्यहाँ लिएर जान्थ्यौँ भन्दा अब इकोनोमिकसँग चाहिँ स्पोर्ट्सको चाहिँ लिङ्क छ होला। नेपालमा अझ म्यानुफ्याक्चर त्यति छैन, तर म्यानुफ्याक्चर नभए पनि एडभान्चर टुरिज्महरूमा जाने हो भने इकोनोमिक त्यहाँबाट चाहिँ बुस्ट गर्न सकिन्छ। नेपाल एउटा त के छ भने भौगोलिक रूपमा अति नै वातावरण अनुकूल देश पनि छ। हेर्दा नै काठमाडौँ नै हेर्दा एसी जस्तै छ नि। त्यस कारण नेपाल नै जोग्राफिकल रिजनमा पनि एकदमै न्युट्रल राष्ट्रको रूपमा लिइन्छ भने वातावरण अनुकूलमा पनि नेपालमा एकदमै वातावरण मैत्री इन्भाइरोमेन्ट छ। त्यसै कारणले गर्दा यो ठाउँ चाहिँ नि tourism hub, sports tourism hub हुनसक्छ। जस्तै अहिले हामीले हेर्दा यो क्रिकेट नै हेर्ने हो भने पनि संसारको आँखा क्रिकेटमा छ नि, नेपाली दर्शकहरूको भूमिका र त्यो ठाउँको अवस्था र अरू अरू पनि गेमहरू हेर्ने हो भने चाहिँ नि नेपाललाई टुरिज्म सेक्टरको एउटा हबको रूपमा चाहिँ लिन सकिने अवस्था छ। त्यसमा चाहिँ अब इन्टरनेसनल ब्लगरहरूलाई बोलाउने र कन्टेन्ट क्रिएटरहरूलाई नेपालमा बोलाउन सक्यो भने, जस्तै रारामा गयो भने त्यहाँ धेरैवटा स्पोर्ट्सको इभेन्टहरू हुनसक्छ। एउटा इक्जाम्पल लिने हो भने याक एट्याक भन्ने जुन साइक्लिङ छ त्यो संसारभरि नै एउटा one of the best destination नेपाल नै छ होइन। अब हाई अल्टिच्युडको म्याराथनहरू पनि नेपालको एउटा वान अफ the best नै आइकोनिक पनि छ र एकदमै इन्टरनेसनलमा सेलेबल हुने पनि छ। त्यो मात्र नभएर विभिन्न खालको म्याराथन अनि स्की र हिमालयनसँग एडभेन्चर स्पोर्ट्सको टुरिज्महरू, त्यो मात्र नभएर राफ्टिङ, क्यानोकी, यो कायाकिङहरू पनि एउटा ठुलो छ।
यसले गर्दा स्पोर्ट्स टुरिज्मलाई हेल्प गर्नको चाहिँ एडभेन्चर टुरिज्म चाहिँ नेपालको साँच्चीकै त्यो बेस्ट गन्तव्य नै छ, किनभने यो नेचरले नै बनाइदिएको। म्यानमेडमा हामी अलिकति पछाडि पर्छौँ होला, तर नेचर मेड र नेचर रिसोर्सेसमा चाहिँ नेपाल धेरै नै अगाडि छ। त्यस कारणले नेपालमा भएका विभिन्न राष्ट्र राजदूत र नेपाली राजदूतावास, विभिन्न संसारमा भएको राजदूतावासबाट पनि नेपालले क्यालेन्डरमा एडभान्समा भन्नुपर्छ, 1 वर्ष 2 वर्ष अगाडि चाहिँ एउटा क्यालेन्डर इभेन्ट बनाएको खण्डमा चाहिँ नि दूतावासबाट पनि प्रचार प्रसार हुन्छ र इन्टरनेसनल मिडियाहरूसँग पनि कोअर्डिनेट गरेर जर्नलिस्ट अथवा स्पोर्ट्सको कुनै कन्टेन्ट क्रिएटरहरू नेपालमा बोलाएर नेपालमा टुरिज्म सेक्टर, स्पोर्ट्स सेक्टरसँग सहकार्य गरेको खण्डमा चाहिँ नि एउटा राम्रो डेस्टिनेसन हुनसक्छ। यो होइन गर्न सकिन्छ नेपालले। अब भनौँ न अहिले नेपालले अलिकति कसो भने सरकारले मात्रै बनाउन सम्भव छैन कति यो भौतिक पूर्वाधारहरू, त्यसै कारणले पब्लिकसँग चाहिँ जोइन गर्नुपर्छ। जस्तै पिपिपी मोडल भन्छ नि, पब्लिक प्राइभेट पार्टनरसिप, यो मोडलमा गयो भने चाहिँ सरकारले कुनै पनि निजी सेक्टरलाई केही समयको लागि होइन, केही समय भनेको पनि लिजमा लाग्यो होला, 20 वर्ष 30 वर्ष अथवा 50 वर्ष, नेपाल गभर्मेन्टको नियम कानुन अनुसार कति वर्षको छ, त्यो लिजमा दिएको खण्डमा चाहिँ नि प्राइभेट सेक्टरले त्यसमा इन्भेस्टमेन्ट गर्न सक्छ। नत्र कसो भने प्राइभेट सेक्टरले स्पोर्ट्समै डाइरेक्टली इन्भल्भ गरेर जग्गा किनेरै त्यहाँ इन्फ्रास्ट्रक्चर बनाउन चाहिँ सम्भव छैन, किनभने उसको रिटर्न अफ इन्भेस्टमेन्ट एकदमै कम, धेरै टाइम लाग्छ, आउन सक्दैन। त्यस कारणले यो पिपिपी मोडलमा यदि गयो भने अथवा सरकारले सर्टन इयर्ससम्म चाहिँ त्यहाँ ट्याक्सहरू घटाइदियो भने अथवा चाहिँ सर्टन इयर्ससम्म चाहिँ नि उसलाई हाई प्रायोरिटीमा गरेर कुनै पनि इन्फ्रास्ट्रक्चर ल्याउनको लागि सहुलियतमा दिएको खण्डमा चाहिँ नि एउटा इन्फ्रास्ट्रक्चर बन्छ। इन्फ्रास्ट्रक्चर बन्ने बित्तिकै संसारको एउटा विभिन्न देशमा उनीहरूले जसरी छान्छ नि, अब हामीले सुरुमा गर्दा सार्क लेभलबाट छान्न सक्छौँ। सार्क राष्ट्रमा हाम्रो पहुँच पनि राम्रै छ र एउटा नेपाल चाहिँ एउटा न्युट्रल भेन्यू पनि भएको हुनाले यहाँ बनाएको इन्फ्रास्ट्रक्चर चाहिँ नि हाम्रो 7वटा देशको लागि नै प्रायोरिटी हुनसक्छ। र त्यसपछि बिस्तारै हामीले एसियामा गएको खण्डमा चाहिँ नि नेपालमा होटल इन्डस्ट्री र टुरिज्म इन्डस्ट्री चाहिँ नि यही स्पोर्ट्सले गर्दा बढाउन सक्छ।
हजुर, अब यो पूर्वाधारको कुरा गर्दा त नेपालमा सबैभन्दा ठुलो समस्या नै पूर्वाधार हो होइन, खेल मैदानहरू यति धेरै अभाव छ।
हजुर हजुर।
अब निजी क्षेत्रलाई चाहिँ यो पूर्वाधार विकासमा चाहिँ अब साझेदारी गर्नुको लागि सरकारको तर्फबाट चाहिँ के के चाहिँ कदमहरू चालिनुपर्छ?
अब अहिलेको सरकारको ब्युटी भनेको 3 तहको सरकार छ। 3 तहमा पनि अहिले हामीले स्ट्रङली देखेको चाहिँ नि स्थानीय सरकार जहाँ नगरपालिका, महानगरपालिका अथवा चाहिँ गाउँपालिकाहरू छन्, उहाँ त्यहाँ चाहिँ कसो भने कति ल्यान्डहरू चाहिँ नि राम्रो छ। त्यो ल्यान्ड चाहिँ नि आफ्नो ठाउँमा कुनै पूर्वाधारको लागि मैले अघि नै भने जस्तै सर्टन टाइमको लागि लिजमा दिने अथवा सरकारसँग प्राइभेट सेक्टरले साझेदारी गरेको खण्डमा चाहिँ नि त्यो सेक्टर चाहिँ आउन सक्छ। र त्यो एउटा त्यहाँ एउटा स्टेडियम कुनै बन्ने बित्तिकै हेर्नु न, त्यहाँको स्थानीय फुडहरू, त्यहाँको स्थानीय व्यक्तिहरूले काम पाउनेदेखि लिएर त्यहाँ कति ह्यान्डिक्राफ्टका सामानहरूदेखि लिएर टुरिस्टहरूलाई एट्र्याक्सन गर्ने विभिन्न खालको पसलहरू होइन हुनसक्छ र विभिन्न नेपालले पनि विभिन्न खालको ब्रान्डहरू त्यसमा सोकेस गरेर बेच्न पनि सक्छ। त्यस कारणले गर्दा एउटा भौतिक पूर्वाधार बन्ने बित्तिकै त्यो ठाउँमा एकदमै I appeal हुन्छ। जस्तै ओलम्पिकहरू गर्दा पनि ओलम्पिक भिलेज भनेर बनाउँछ नि, तर त्यो एउटा गेम सकिने बित्तिकै त्यो ठाउँको लागि त्यो नयाँ पूर्वाधार हुन्छ नि, त्यहाँ एउटा नयाँ बस्ती र नयाँ सहर नै हुनसक्छ। त्यस कारणले नेपालमा पनि विभिन्न नगरपालिकाहरूले यो खालको सहकार्य गरेको खण्डमा चाहिँ नि एउटा खेलमैत्री नगरपालिका पनि हुनसक्छ र त्यो सेक्टरमा त्यो ठाउँमा उत्पादन भएका कुराहरू र त्यो ठाउँको स्थानीय व्यक्तिहरूले चाहिँ नि काम पाउनेदेखि लिएर एउटा स्थानीय अर्थतन्त्र चाहिँ चलायमान पनि हुनसक्छ। अनि हामी त इभेन्टको त हाम्रो भनौँ न, जुन इभेन्टको एउटा भेन्यू थियो आइसिसी इन्टरनेसनल कन्भेन्सन सेन्टर, जसलाई चाहिँ हामीले बिआइसिसी भन्थ्यौँ, अहिले आइसिसी भयो। अब त्यो ठुलो एउटा इभेन्ट हुने ठाउँ नै सरकारले संसद बनाइदिने बित्तिकै त्यो इन्डस्ट्री त धराशायी नै भयो। नत्र त्यहाँ कतिवटा चाहिँ विभिन्न खालको सेमिनार कन्फरेन्सहरू हुन्थ्यो। त्यसको उद्देश्य नै के हुन्छ, नेपाललाई चाहिँ एउटा नेपाल एउटा न्युट्रल भेन्यू हो, सो नेपालको लागि चाहिँ यो इन्टरनेसनल कन्फरेन्स भएको भएमा सार्क रिजनदेखि लिएर इन्टरनेसनल कन्फरेन्स नेपालमा हुनसक्छ र त्यो सँगसँगै हुने भएको 5 स्टार होटेल र अरू होटेल इन्डस्ट्रीहरूले पनि पाउने छ भनेर यो बनाएको थियो। तर अब अहिले हेर्ने हो भने हामी कहिलेकाहीँ स्पोर्ट्सको लागि जान्छौँ, कहाँ जान्छौँ, एउटा पुरानो रङ्गशाला छ, त्यसपछि ठाउँ नै छैन। अहिले विभिन्न मान्छेले प्राइभेट सानो सानो खोल्न भएको छ, तर त्यो प्राइभेटमा फेसिलिटीहरू पुग्दैन, किनभने टिनको छानामा एउटा खेलाडीले खेल्न सक्ने अवस्था छैन। त्यस कारणले यसमा लगानी चाहिँ यो खेलकुदमा सरकारले नै गरिदिनु पर्ने हुन्छ। जस्तै अब कति हामीले इभेन्टहरू भृकुटी मण्डलमा गर्छौँ, त्यो पनि पुरानो इन्फ्रास्ट्रक्चर भएको हुनाले झ्यालको सिसाहरू फुटेको, ढोकाहरू नलाग्ने, पानी चुहिने, पानी जम्ने, टोयलेट फोहोर, पार्किङको सुविधा नभएको, यस्ता खालको विभिन्न खालको हर्डलहरू बढी छ। त्यस कारणले गर्दा नेपालको इमेज पनि बिग्रिने र नेपालमा आउन पनि त्यति आकर्षित फ्रेन्डली चाहिँ छैन। त्यस कारण सरकारले चाहिँ इभेन्टको भेन्यू बनाएको खण्डमा चाहिँ अर्थतन्त्र जहिले पनि चलायमान भइ नै हाल्छ। होइन, नेपालमा त फुटबल पनि हो, नेपालको त फुटबलको इतिहास हेर्नु हो भने पनि 90 वर्ष अगाडि नै व्यावसायिक फुटबल भइसकेको थियो भने अब अहिले त्यो बेलामा बनेको फुटबलको इन्फ्रास्ट्रक्चर अथवा कभर्ड हल अथवा चाहिँ स्टेडियमहरू नै छैन। त्यस कारणले गर्दा अहिले काठमाडौँमै 10वटा त नगरपालिका वरिपरि छन्, एउटा महानगरपालिका 10-11वटा महानगरपालिकामा यत्रो ल्यान्डहरू पनि छ। त्यस कारण सरकारले तुरुन्त छिटोभन्दा छिटो चाहिँ एउटा इन्फ्रास्ट्रक्चर बनाइदिएको खण्डमा चाहिँ नि यो एक्टिभिटिजहरू सुरुवात हुनसक्छ। त्यस कारणले गर्दा अलिकति स्थानीय सरकार र प्रदेश सरकारले चाहिँ यसमा आँखा राख्नै पर्छ, किनभने अहिले पपुलेसन पनि एकदमै बढेर आएको छ। काठमाडौँमा हेर्ने हो भने 40-50 लाख भइसकेको छ, तर इन्फ्रास्ट्रक्चर त्यो जुन जति बेला पुरानो थियो त्यही नै छ। त्यस कारणले गर्दा अलिकति सहकार्य गरेको खण्डमा चाहिँ नि निजी क्षेत्र पनि आउन सक्छ। सरकारले चाहिँ एउटा सहुलियत वातावरणको एउटा सृजना गरिदिनुपर्छ। ल्यान्ड चाहिँ सरकारीले प्राइभेट सेक्टरलाई केही समयको लागि दिनुपर्छ। अलिकति ट्याक्सको कुरा, यो दुई चारवटा कुरा मेकानिजम मात्रै तयार भएको खण्डमा चाहिँ नि भनौँ न, अब अहिले मोबाइलमा हेर्ने बच्चाहरू अलिकति बाहिर निक्लेर फिजिकल्ली पनि फिट हुने होइन, र उनीहरू शारीरिकमा पनि अभ्यासमा पनि लाग्ने भएको हुनाले चाहिँ नि एउटा हेल्दी चिल्ड्रेन पनि हुनसक्छ, एउटा हेल्दी समाज नै पनि रूपान्तरण गर्न सकिन्छ। यसमा राज्य त यसमा त एकदम एक्टिभ छँदै छैन, किनभने राज्यलाई मतलब पनि छैन। यो लिस्ट प्रायोरिटी परेको छ खेलकुद होइन। खेलकुदले एउटा देशको ब्रान्डिङ गर्छ। अहिले तपाईँले फुटबलमा सुन्नु भएको छ, नामै नसुनेका देशहरू पनि त एउटा ब्रान्डिङ भइरहेको छ, एटलिस्ट आँखा पुगेको छ। त्यस कारणले गर्दा अलिकति राज्यले यसमा सिरियस भएर लाग्दिने हो भने त बच्चाहरूको नैसर्गिक अधिकार, खेल्ने अधिकार पनि हुन्छ। र पछि कस्तो हुन्छ भने यो उसले खेल्दा खेल्दा यो प्यासन नै प्रोफेसनमा पनि भएर जान्छ होइन। त्यो एउटा कुरा चाहिँ प्यासन कन्भर्ट इन्टु प्रोफेसनमा हुन सक्ने एउटा छ। र स्कुलमा पनि त अलिकति अलिकति सिरियसली खेलकुदमा खेल्न थाल्यो भने टोलमा खेल्छ, स्कुलमा खेल्छ, अनि त्यो एउटा कोचको आँखा पर्छ, यो त यो फुच्चे त यो बच्चा त राम्रो खेल्दो रहेछ नि भनेर उसलाई क्लबमा तान्छ, क्लबबाट खेलाउँछ, अनि ऊ व्यावसायिक क्लबमा जान्छ। व्यावसायिक क्लबमा खेल्ने बित्तिकै अनि नेसनको आँखा पर्छ, अनि नेसनले चाहिँ यो त बच्चा त राम्रो खेल्दो रहेछ, यसलाई त राष्ट्रिय टिममा राख्नुपर्छ, अनि राष्ट्रबाट उसले अन्तर्राष्ट्रियमा जान्छ र अन्तर्राष्ट्रियमा पनि कुनै मेडल ल्यायो भने देशको नामै जान्छ र उसलाई स्पोन्सर गर्ने, उसलाई उसको एक्टिभिटिजहरू फलो गर्ने र उसकोमा ब्रान्डिङमा पैसा लगाउनेहरू कम्पनीहरू धेरै छन्। अहिले हेरौँ न, खेलकुदका खेलाडीहरूले करोडौँ अरबौँ त कमाउँछ नि होइन, त्यसले त एटलिस्ट त्यो देशको अर्थतन्त्रलाई त अवश्य पनि टेवा पुऱ्याउँछ नि। त्यस कारणले गर्दा सरकारले चाहिँ अलिकति ध्यान चाहिँ दिनैपर्छ। सरकार के केमा रुमलिएर गएको छ थाहा नै छैन, एटलिस्ट कुन गेम कहाँ खेल्ने भन्ने पनि थाहा नै छैन। त्यस कारण जसको शक्ति छ उसैको उसले नै त्यो खेलकुद नै कब्जा गर्ने छ। एउटा आफ्नै स्वस्फूर्त रूपमा चाहिँ जाने सक्ने अवस्था छैन। बरु आएको छ कर्पोरेट सेक्टरलाई पनि भनौँ न, यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत खेलकुदमा स्पोन्सर गरे बापत सरकारले सहुलियत दिएको खण्डमा उहाँहरूले करोडौँ लगानी गर्न पनि तयार नै छन्। त्यस कारणले गर्दा कसैले चिटिङ नगरोस्, फेरि यसकैको नाममा चिटिङ गर्ने चाहिँ होइन, तर मल्टिनेसनल कम्पनीहरूले पनि एउटा खेलकुदको मैदानहरूमा लगानी गरिदिने अथवा उसको सामाजिक उत्तरदायित्वको रूपमा चाहिँ खेल मैदानहरू बनाइदिएको खण्डमा चाहिँ बिस्तारै यो डेभलप पनि हुँदै जान्छ र स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको पनि यसमा सपोर्ट पाएको खण्डमा चाहिँ नि देश नै खेल मैत्री हुन्छ। खेल मैत्री हुने बित्तिकै त्यो एक्टिभिटिज बढ्छ, एक्टिभिटिज बढ्ने बित्तिकै विभिन्न सानो सानो माइक्रो इकोनोमिकदेखि म्याक्रोसम्मको लागि चाहिँ नि अर्थतन्त्र चलायमान चाहिँ हुन्छ। हामीले अब निजी क्षेत्रमा हामीले गर्दाखेरि इन्टरनेसनल गेमहरू गर्छौँ, विदेशी खेलाडीहरू बोलाउँछौँ, उहाँहरूलाई राख्छौँ होइन, र विभिन्न खालको एक्टिभिटिजहरू जस्तै कि सेमिनार कन्फरेन्सहरू गरिरहन्छौँ, बोलाउँछौँ, राख्छौँ। अनि अब अलिकति सकेको अब सहकार्य गर्ने संस्थाहरू धेरै छैन सरकारीसँग पनि, किनभने सरकारीसँग गयो कि हामीले के के नै माग्न आयो भन्ने नै उनीहरूको दिमागमा छैन, बजेट छैन भन्ने मात्रै हुन्छ होइन। त्यस कारणले गर्दा गाह्रो चाहिँ गाह्रो छ। हामीले प्राइभेट सेक्टरबाटै हामी कति प्रोग्रामहरू अर्गनाइज गर्छौँ, डोमेस्टिक पनि गर्छौँ र इन्टरनेसनल पनि गर्छौँ। यसले सानो एउटा लेभलमा एउटा कम्पोनेन्ट चाहिँ गरि नै रहेको छ। अब होला हामीले अहिले सरकारलाई पनि हामीले एउटा प्रपोजलहरू दिएर बनाएको छौँ, जस्तै इन्फ्रास्ट्रक्चर भएको इन्फ्रास्ट्रक्चरलाई चाहिँ कसरी सदुपयोग गर्ने। कति त सरकारी स्कुलहरूमा स्ट्रक्चर त छ नि, इन्फ्रास्ट्रक्चर ल्यान्डहरू छ, हो त्यो सरकारी स्कुलमा बाटोमा चाहिँ हामीले सहकार्य गरेर स्पोर्ट्सलाई कसरी माथि लान सक्छौँ, अथवा प्राइभेट सेक्टरमा पनि भइरहेको इन्फ्रास्ट्रक्चरसँग त्यो बनाउनु हामीलाई धेरै कस्ट लाग्छ, तर बनिरहेकोमा चाहिँ नि होइन त्यहाँ गएर नेसनल प्लेयर अथवा प्लेयर बनाउनको लागि एउटा कोच र उहाँहरूको त्यो भौतिक पूर्वाधार युज गरेर कसरी चाहिँ नि खेलकुद डेभलप हुनसक्छ भन्ने चाहिँ हामीले विभिन्न प्राइभेट स्कुल र सरकारी स्कुलमा सहकार्य चाहिँ गरिरहेको छौँ। अब त्यसले चाहिँ एउटा टुरिज्म सेक्टरमा त डाइरेक्टली इन्डाइरेक्टली त सपोर्ट त भइ नै हाल्छ, तर पनि त्यो एउटा त्यस्तो माहौलले चाहिँ एउटा सौहार्द वातावरण चाहिँ सिर्जना गर्छ क्या। एक आपसमा राम्रोसँग चिन्ने, एउटा टोलले अर्को टोललाई चिन्ने, एउटा अर्गनाइजर त्यहाँ जाँदा उसको मार्फतबाट सबै मान्छेलाई त्यसलाई एकीकृत गर्ने कामहरू हुन्छ। र एउटा प्राउड पनि के हुन्छ भने आफ्नो एउटा गाउँले गर्ने बित्तिकै अरू गाउँलाई पनि त्यो गर्न मन लाग्छ। त्यस कारण पोजिटिभ भाइब पनि बिस्तारै सर्दै पनि जान्छ र कुनै कुनैले चाहिँ आउनु मेरो गाउँमा यस्तो यस्तो कार्यक्रम भएको छ भन्दा गाउँ घुम्न जाने, साथी लिएर जाने, त्यो गाउँमा गइसकेको मान्छे अरू गाउँमा पनि नजिक पनि जान्छ। यसले गर्दा चाहिँ एक्टिभिटिजहरू चाहिँ इभेन्टले नै गर्दा एक्टिभिटिजहरू चाहिँ बढ्छ। अनि स्पोर्ट्स टुरिज्मलाई चाहिँ सरकारले साँच्चै गर्ने हो भने प्राइभेट सेक्टरलाई चाहिँ त्यही हो, एउटा अलिकति ल्यान्ड दिएर केही वर्षको लागि ल्यान्ड दियो भने चाहिँ उसले लिजमा इन्फ्रास्ट्रक्चर बनाउन सक्छ र बनाएपछि त्यो एउटा कुनै पनि व्यक्ति स्वस्थ हुने अथवा चाहिँ कुनै पनि व्यक्तिको अर्थतन्त्र बलियो हुनु भनेको देशकै अर्थतन्त्र र स्वस्थता पनि बलियो हुने हो। त्यस कारणले यो चाहिँ नि दिन आवश्यकै छ, यो चाहिँ दिन आवश्यक। नभए चाहिँ निजी नेताले मैले कबड हल बनाउनु अथवा चाहिँ मैले खेल मैदान बनाउनु भन्दा म एउटा पार्टी प्यालेस बनाउँछु र भोजै गरेर म पैसा कमाउने मेरो लाग्छ, किनभने उसले उसको रिटर्न त्यसमा आउँछ। तर खेलकुदमा चाहिँ नि रिटर्न तुरुन्त आउँदैन, तर स्वस्थताको मापन गर्ने, एउटा स्वस्थ नागरिक हुने, जब जब ऊ स्वस्थ हुन्छ उसको मानसिकता पनि स्वस्थ हुन्छ र पोजिटिभ भाइब फर्काउनलाई चाहिँ नि साँच्चीकै खेलकुद एकदमै आवश्यक छ। म चाहिँ इभेन्ट म्यानेजमेन्ट गर्छु। म नेपाल ब्याडमिन्टन सङ्घको सचिव चाहिँ छु भने काठमाडौँ जिल्ला ब्याडमिन्टन सङ्घको अध्यक्ष छु। स्पेसली मैले चाहिँ इन्टरनेसनल अम्पायरिङ गर्छु। म चाहिँ एसियाको सिनियर अम्पायर छु। म अन्तर्राष्ट्रिय गेमहरू खेलाउन विश्वभरि नै असाइनमेन्ट हुन्छ, म गइरहन्छु। योभन्दा बाहेक चाहिँ नि म स्थानीय स्तरमा पनि टोलमा, टोल सुधार समितिमा इन्भल्भ छु, विभिन्न सङ्घ संस्थाहरूमा, रोटरी क्लबहरूमा इन्भल्भ छु र कलेज युनिभर्सिटीमा पनि पढाउँछु, स्पोर्ट्स पनि पढाउँछु अथवा अनि hotel management, hospitality management, tourism management पढाउँछु। हस्, thank you.